अवस्था सृजना नै नगरिदिनु भइदिएको भए हुन्थ्यो। हाम्रो माग भनेको एकदम सरल खालको छ, नेपाली जनताको हितको लागि नै छ। आन्दोलनले चाहिँ ठुलो देश चाहिँ विकास हुने चाहिँ सम्भावना थियो आन्दोलनपछि, तर यो सरकार चाहिँ हाइज्याक भयो भनौँ। किनभने 3 महिना त हामीले दिएको हो, उहाँले केही चाहिँ सिग्निफिकेन्ट काम केही पनि गर्नु भएन, महत्त्वपूर्ण कुराहरू केही पनि दिनु भएन देशको लागि। त्यो कारणले चाहिँ अब हामीले चाहिँ अभियान चलाइरहेको छौँ। यदि सक्नुहुन्छ भने आन्दोलनको मर्म बुझ्नुहुन्छ भने चाहिँ त्यही अनुसार काम गर्नुहोस्, नत्र भने राजीनामा दिनुहोस्। हामीले सोझो कुरा गरेँ। आन्दोलनपछिको सरकारले नगरे अब आउनेवाला निर्वाचित सरकारले गर्छ, यी पुराना शक्तिहरू अथवा पात्रहरूले गर्छन् भन्ने त अब आश गर्नै सकिँदैन नि, होइन? किनभने हामीले त बारम्बार विश्वास गरिरहेको हो। आन्दोलनको सरकारले पनि यदि विकास गर्न सक्दैन भने केले गर्न सक्दैन? त्यही भएर आन्दोलनको बेइज्जत नगरिदिनुहोस् प्रधानमन्त्रीज्यू। तपाईँ बरु सक्नुहुन्न भने राजीनामा दिनुहोस्, बाँकी काम हामी सबै मिलेर गोलमेच चाहिँ भनौँ न एउटा चाहिँ अन्तर्क्रिया गरेर चाहिँ त्यसपछि गरौँला। तपाईँ सक्नु हुँदैन भने छोड्नु।